अमिलो पिरो नुनिलो मसालेदार स्वादले भरपूर हरेक नेपालीले मन पराउने स्वादिष्ट व्यञ्जन। चाहे खाजामा होस् या खानामा वा यत्तिकै हरेक बाइटमा स्वाद अनि सुन्दा र देख्दा पनि मुखै रसाउने चटपटे स्वादको नेपाली परिकार चिकेन अचारको रेसिपी आजको यस भिडियोमा रहेको छ। यसै अन्तर्गत रहेर नेपाली भान्साको एक लोकप्रिय र स्वादिलो परिकार चिकेन अचार सरल र परम्परागत रूपमा कसरी बनाइन्छ स्टेप बाई स्टेप बनाएर देखाइएको छ। कृपया भिडियोको अन्त्यसम्म रहिरहनु हुन अनुरोध गर्दछु। स्वागत छ यहाँलाई कुलिनरी आर्टिस्ट कुकिङ च्यानलको अर्को नयाँ एपिसोडमा। चिकेन अचार बनाउनको लागि बोनलेस चिकेन ब्रेस्ट र सुप्रिम पार्टलाई लिइएको छ, जसलाई सानो सानो डाइसमा काटिएको छ। सुकुटी स्टाइलको चिकेनको अचार बनाउन लागि पछि डिप फ्राइङ गर्दा चिकेन पिसेस पाकिसकेपछि श्रिङ्क्स भई सानो हुने हुँदा भिडियोमा देखिएको जस्तै स्मल डाइसमा काट्न उपयुक्त हुन्छ। बोनलेस चिकेनमा फ्याट कम हुने हुँदा बच्चा वा हेल्थ कन्सियस व्यक्तिहरूलाई उपयुक्त हुने गर्दछ। साथै अरू मासुको तुलनामा नरम हुने, म्यारिनेट गर्दा मसलाहरू छिट्टै एब्जर्ब हुने तथा चाँडो पाक्ने पनि गर्दछ। स्मल डाइसमा कट गरिसकेपछि चिकेनलाई salt, pepper, turmeric powder, ginger garlic paste र रेड चिल्ली पाउडर राखी राम्रोसँग मिक्स गर्ने र केही समयको लागि रेस्टिङमा छोडिएको छ। यसले मसलाहरू राम्रोसँग लाग्ने र नरम बनाउन साथै फ्लेभर बढाउन मद्दत गर्दछ। अचार बनाउनको लागि चाहिने मसलाहरूमा होल धनियाँ, जिरा, मेथी, कालो जिरा, नेपाली सुप, तोरीको दाना, टिमुरको धुलो, होल गरम मसला र होल रेड चिल्ली लिइएको छ। कुकिङ टाइम फरक पर्ने हुँदा पालै पालो फ्राइङ प्यानमा राखेर लाइटली ब्राउन गरिएको छ। सुक्खा मसलाहरूमा भएको नेचुरल ओइल ब्राउन गर्दा निस्कने भएकोले सुगन्धित, गहिरो र मिठो स्वाद दिने गर्दछ। साथै तितोपना कम हुने तथा पिस्दा क्रन्ची नेचरको हुने गर्दछ। ब्राउन कलर भइसकेपछि सबै मसलाहरूलाई मिक्सरमा ग्राइन्ड गरी पाउडर बनाइएको छ। रातो होल खुर्सानीलाई ओइलमा राखी लाइटली टच गरिएको छ, जसलाई ब्लेन्डरमा राखी फ्लेक्स बनाइएको छ। त्यसपछि अघि म्यारिनेट गरेर राखेको चिकेनलाई मध्यम आँचमा तेलमा फ्राइङ गरिएको छ। हाई हिटमा पकाउँदा सुक्खा हुने हुँदा मध्यम आँचमा लामो समय पकाएर मासुलाई नरम बनाउनु पर्दछ। चिकेनलाई बोइल गरेर अचार बनाउन सकिए तापनि लामो समय प्रिजर्भ गरेर राख्नको लागि डिप फ्राइङ गरेको चिकेन उपयुक्त हुने गर्दछ। चिकेन अचार बनाउनको लागि बोनलेस ब्रेस्टको अलावा हड्डी भएको मासु, चिकेन थाई र ड्रमस्टिकको प्रयोग गर्न पनि सकिन्छ। बोसोको कारण अचार नरम र रसिलो हुने भए तापनि छिटो बिग्रिने तथा हड्डीको कारणले खान झन्झटिलो हुने गर्दछ। भिडियोमा देखिएको जस्तै मासु राम्रोसँग फ्राइङ भइसकेपछि मासुलाई ओइलबाट निकाल्नु पर्दछ। त्यसपछि मध्यम आँचमा एउटा प्यानमा तोरीको तेल तताई रफली कट गरिएको जिन्जर गार्लिक हल्का ब्राउन नभइन्जेल चलाउने र होल मेथी र जिरा राखी फुराइएको छ। लामो समय प्रिजर्भ गरेर राखिने हुनाले यहाँ तेलको प्रयोग अलि बढी गरिएको छ। मोइस्चर कन्टेन्ट बढी भएको इन्ग्रिडियन्ट्सको प्रयोगले फङ्गस लाग्ने हुनाले यस्ता इन्ग्रिडियन्ट्सहरू प्रयोग गर्नु हुँदैन। त्यसपछि अघि पिनेर राखेको मसला पाउडर साथै रातो खुर्सानीको फ्लेक्स राखी राम्रोसँग मिक्स गर्नुपर्दछ। यो स्टेजमा हिट बढी भए डढ्ने सम्भावना हुने हुँदा विशेष ख्याल गर्नुपर्दछ। त्यसपछि अघि फ्राइङ गरेर राखेको चिकेनलाई मिक्स गर्ने र टिमुरको पाउडर राखी केही बेर पकाइसकेपछि चिकेनको अचार पनि तयार हुन्छ। चिकेन अचार स्वास्थ्यको हिसाबले प्रोटिनको राम्रो स्रोत, कम कार्बोहाइड्रेट, औषधिजन्य मसलाको प्रयोगले रोग प्रतिरोधात्मक क्षमता बढाउने साथै पाचन प्रणालीलाई सुधार गर्दछ।
यसको अलावा धेरै तेलको प्रयोगले कोलेस्ट्रोल बढ्ने, ब्लड प्रेसर र एसिडिटी बढ्ने पनि गर्ने हुँदा दैनिक रूपमा भन्दा कहिलेकाहीँ खानु स्वास्थ्यको दृष्टिकोणले उपयुक्त हुने गर्दछ। नुन, खुर्सानी, अमिलो र मसलाहरू प्रयोग गरी बनाइने अचार नेपाली भान्साहरूमा वर्षौंदेखि चलिआएको छ। यसलाई बनाएर या त ताजा नै खाइने गरिन्छ वा लामो समय प्रिजर्भ गरेर राख्नको लागि बनाइने गरिन्छ। अन्तिममा भिनेगर वा लेमन जुस राखी मिक्स गर्ने र सिजनिङ एडजस्ट गरिसकेपछि चिकनको अचार पनि कम्प्लिटली तयार भइसकेको छ। भिनेगर वा लेमन जुसमा भएको एसिडले अमिलो स्वाद, मासु नरम साथै ब्याक्टेरिया बन्न नदिने हुनाले लामो समय प्रिजर्भ गरेर राख्न सकिन्छ। यति थियो आजको बोनलेस चिकन ब्रेस्टलाई प्रयोग गरेर नेपाली स्वादमा बनाइएको अचारको रेसिपी। अचार तयार भइसकेपछि चिसो बनाएर एयर टाइट हुने सिसाको बोतलमा राख्दा धेरै समय प्रिजर्भ गरेर राख्न सकिन्छ। अचार नेपाली खानपान, संस्कृति, परम्परा र स्वादसँग जोडिएको परिकार पनि भएकोले विशेष महत्त्व रहिआएको छ। तपाईको फेभरेट अचारको रेसिपी कुन हो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै आजको रेसिपी मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि अनुरोध गर्दछु। अर्को भिडियोमा कुनै नयाँ डिससहित उपस्थित हुनेछु। तबसम्मलाई keep watching Culinary Artist Cooking channel. Bye bye and see you.